2081 साल मंसिर 7 गते शुक्रबार आजको दैनिक राशिफल। दर्शक वृन्द, नेपाल पत्र टिभी मार्फत आज 2081 साल मंसिर 7 गते शुक्रबार तपाईँको दिन कस्तो रहनेछ भन्ने बारेमा ज्योतिष सूर्य पौडेलले तयार पारेको दैनिक राशिफल लिएर आएका छौँ। सर्वप्रथम मेष राशि, परिस्थिति प्रतिकूल बन्दै जान सक्ला। अप्ठ्यारोमा साथ दिने आफन्तहरू टाढिँदै जालान्। परिश्रमको उचित मूल्याङ्कन नहोला। वृष राशि, उद्योग व्यवसायमा फाइदा होला। गरेका कार्यले उचित प्रतिफल देलान्। सामाजिक कार्यमा सफलता मिल्ला। मिथुन राशि, अरूको बारेमा अनावश्यक चासो राख्दा आफै समस्यामा फसिन सक्छ। आर्थिक कारोबारमा नोक्सानी बेहोर्नु पर्ला। बोलीको प्रभाव भने बढ्न सक्ला। कर्कट राशि, रचनात्मक कार्यको प्रारम्भ होला। लामो समयदेखि टाढिएका आफन्तसँग भेटघाटको अवसर जुट्ला। नयाँ ज्ञान सिप सिक्ने मौका मिल्ला। सिंह राशि, आर्थिक लाभ नहुने कामको पनि जिम्मेवारी लिनुपर्ने होला। व्यवसायमा लगानी बढाउनु पर्ने स्थिति आउन सक्छ। लगनशीलतामा पनि केही कमी आउला। कन्या राशि, आम्दानी बढेसँगै मनमा उत्साह जाग्ला। उचित समयमा उचित निर्णय लिन सकिएला। इष्टमित्रसँग मिलन र भलाकुसारी होला। तुला राशि, नयाँ कार्यका लागि उचित प्रस्ताव आउन सक्छ। पहिलेको सफलताले मनमा हौसला बढ्ला। विपरीत लिङ्गी साथी सङ्गीबाट राम्रो सहयोग पाइएला। वृश्चिक राशि, आश्वासन बाँड्नेहरूले नै झुक्याउन सक्लान्। पहिलेका सम्झौताहरू भङ्ग हुने परिस्थिति बन्ला। वाद विवादबाट टाढै रहनु उचित होला। धनुराशि, थालेका कार्यलाई पुनः दोहोऱ्याएर गर्नुपर्ने हुनसक्छ। न्यून उपलब्धिमा पनि चित्त बुझाउनु पर्ला। स्वास्थ्य अवस्थाको विशेष ख्याल गर्नुपर्ला। मकर राशि, गम्भीर तथा मनोरञ्जनात्मक कार्यमा समय बित्ला। अतिथिका रूपमा स्वागत सत्कार प्राप्त होला। कला, साहित्य, गीत सङ्गीतमा रुचि बढ्ला। कुम्भ राशि, दीर्घकालीन फाइदाको कार्य प्रारम्भ होला। परिश्रमको अनुपातमा उचित प्रतिफल प्राप्त होला। शत्रु पक्षको हार होला। मीन राशि, बौद्धिक क्षेत्र फराकिलो बन्दै जाला। नयाँ कार्य योजना लागू गर्न भने प्रतीक्षारत रहनु नै उचित होला। मनमा अशान्तिको कालो बादल मडारिएला। दर्शकवृन्द, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। यस्तै यस्तै थप भिडियो ल्याउनुको लागि हाम्रो युट्युब च्यानल नेपाल पत्र टिभीलाई सब्सक्राइब गरी भिडियो लाइक तथा कमेन्ट गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। हवस् त, धन्यवाद, शुभ दिन।